फर्स्ट नै मैले यहीँ गरेको हो। अनि मैले हरेक इन्टरभ्यूहरूमा पनि यो दोहोरीको नाम लिन्छु, दिदीको नाम लिन्छु। अनि दिदी नै मेरो अभिभावक जस्तो हो। मैले चाहिँ किनभने फर्स्ट पाइला टेकेको दोहोरी भएर होइन, एकदम सानी थिएँ यहाँ आउँदा चाहिँ होइन, एकदम सानी थिएँ। अनि अब हामीले त के अरे सरी, अनि
त्यो त तपाईहरुलाई थाहा छैन भन्नै पर्दैन। मैले अघिल्लो दिनमा जुन जसरी चलाएर एउटा फुलबारी हुन्छ नि, एउटा फुलबारी जस्तो छोडेर गएको भोलिपल्ट आएर मैले खरानी देख्दाखेरि त्यो कल्पना गर्नै सक्दिनँ, अहिले एकदमै गाह्रो हुन्छ।
यति बेला हामी एकदमै दुःखद घडीमा छौँ होइन। गण्डकी दोहोरीमा चाहिँ आगलागी भएको रहेछ। यो कुरा हामीलाई पनि जानकारी थिएन, पछि मिडिया मार्फत पोस्ट भइसके पछाडि जानकारी भयो। चन्दा दिदीले पनि यही दोहोरीमा काम गर्नुभएको, पूजा दिदी लगायत सबैजनाले यही दोहोरीमा काम गर्नुभएको, सोही दोहोरीको ओनर हुनुहुन्छ हाम्रो सरिता दिदी पनि हुनुहुन्छ। हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई।
धन्यवाद।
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 म सुरुमा हजुरबाटै जान्छु है। यो कसरी थाहा भयो दिदी यत्रो दोहोरीमा आगलागी भएको कुरा चाहिँ? यहाँहरू गइसके पछाडि आगलागी भएको हो होइन, यो पक्कै पनि कसरी जानकारी रह्यो यहाँहरूलाई चाहिँ?
यो चाहिँ खास हामीले दोहोरी 2 बजे बन्द गरेर घरमा फर्किसकेको थियौँ। लगभग रातिको 2:15 2:30 भइसकेको थियो होला। अनि त्यस पछाडि लगभग 2:45 3को हाराहारीमा चाहिँ हाम्रो बारभित्र फ्रिज अनै थियो। बिजुली सर्ट भएर चाहिँ त्यसमा चाहिँ आगलागी भएछ। बाहिर सुन्नमा आएको 3 बजे सुन्यौँ, पछि हामीले क्यामेरामा हेर्दा त्यति बेला नै सर्ट भएको रहेछ। अनि सर्ट भयो, त्यस पछाडि त्यसको छेउमा मन्दिर थियो, मन्दिरमा टिपेछ, मन्दिर झऱ्यो। अब बारमा लिक्विडहरू अथाह हुन्छ नि त, स्टोर यहाँ यो हाम्रो अन्त थिएन, अब त्यही लिक्विडहरूमा छोयो, त्यसपछि यो सबै क्षति भएको हो।
यहाँहरूलाई फोन कति बजेतिर आएको थियो यसरी यहाँहरूको दोहोरीमा चाहिँ आगलागी भएको छ भन्ने खबर?
हामीलाई चाहिँ खासमा गएर अब नाइटको काम सुतिहाल्यौँ होइन, थाहा भएन, फोन साइलेन्समा थियो। बिहान पख चाहिँ यहीँ काम गर्ने एकजना भाइ दिपेश लामा भन्ने भाइले चाहिँ लिन जानुभएछ घरमा, अनि त्यस पछाडि हामी आएको।
ठ्याक्कै के कति जति चाहिँ क्षति भयो होला नि यहाँहरूले अनुमान गर्दा चाहिँ? किनभने यहाँ सोफाहरू पनि उत्तिकै डढिरहेको छ होइन, यता अब यो जुन बार रक्सीहरू पनि केही पनि छैन, सबै छरपष्ट अवस्थामा छ, सँगै स्टेजमा पनि अब केही पनि छैन भनौँ न। कति जति चाहिँ यहाँ क्षति भयो होला अनुमान गरौँ न?
अब यहाँको क्षतिको बारेमा मैले भन्दा नि हजुरहरूले नै अन्दाज गर्न सक्नुहुन्छ एउटा कुरा। अर्को कुरा चाहिँ मेरो 1.5 करोडभन्दा माथिको लगानी भएको रेस्टुरेन्ट हो। यसमा मेरो लगभग 70-80% त सबै क्षति भइसकेको छ, एउटा किचन बाँकी छ, अरू केही छैन। अब यति भनेर मैले क्यालकुलेसन गरेर निकाल्नु भन्दा नि हजुरहरूले हेर्नुहोस् न, यो हेरेर थाहा हुने कुरा हो।
चन्दा दिदी, तपाईँले गण्डकी दोहोरीमै काम गर्नुभएको, जुन तपाईँले पाइला राख्नु भएको स्टेज आज आगलागी भएको छ होइन, कति वर्ष काम गर्नुभएको थियो गण्डकी दोहोरीमा तपाईँ?
मैले चाहिँ 68बाट गरेको। सरी, हामीले काम गर्दा चाहिँ यो होइन, उता कमलादीमा थियो। अनि म काठमाडौँ आएर अनि 2 वर्ष पढेँ। अनि त्यसपछि फर्स्ट नै मैले यहीँ गरेको हो। अनि मैले हरेक इन्टरभ्यूहरूमा पनि यो दोहोरीको नाम लिन्छु, दिदीको नाम लिन्छु। अनि दिदी नै मेरो अभिभावक जस्तो हो। मैले चाहिँ किनभने फर्स्ट पाइला टेकेको दोहोरी भएर होइन, एकदम सानी थिएँ यहाँ आउँदा चाहिँ होइन, एकदम सानी थिएँ। अनि अब हामीले त के अरे सरी, अनि सानै थिएँ मैले चाहिँ। अब त्यो हामीले गाउँदा अब नेपाली पोसाकहरू लाएर गाउनुपर्छ, त्यो पनि लाउन जान्थिनँ। दिदीले नै सिकाउनु भयो।
तपाईँले सुरुवातै
सिकाउनु भएको। दोहोरी पनि अब गाउन त अलिअलि गाउँहरूमा त गाउने, तर त्यति धेरै पर्फेक्ट थिएन।
यहीँबाट सिकियो, यहीँबाट यहाँकै कमाइले एल्बमहरू गरियो। अहिले जे भयो भने अलिअलि देश विदेश मेला महोत्सवहरूमा घुम्या छ। पहिलो यो दोहोरी साँझै हो क्या, यहीँबाट नै गरेर 10 वर्ष काम गऱ्यौँ हामीले। अनि त्यसपछि गरी नै रहेको थियौँ। अनि ठ्याक्कै कोभिड लकडाउन सुरु भयो, अनि त्यो पनि लगभग 2 करोडको दोहोरी थियो उता पनि, कमलादीमा पनि। अनि त्यो पनि ऊ भयो क्या, के अरे कोभिडमा अब बन्द नै भयो, 2-3 वर्ष त्यसै भयो। कोभिड सकेपछि फेरि त्यो चलाउनै दिएन क्या, अनि त्यता पनि घाटा महानगरपालिकाले, अनि त्यहाँबाट नै घाटा भएर फेरि जिरोबाट उठिरहनु भएको थियो कि दिदी।
महानगरपालिकाले
त्यसपछि चाहिँ कोभिडपछि हामीलाई अलिकति टाढा नै भयो, के के भयो, म आफै प्रब्लममा भएँ। त्यसपछि मैले काम गरेको थिइनँ। अनि अहिले चाहिँ यहाँ चलाइरहनु भएको थियो, दिदीसँग सँगै कुरा हुन्थ्यो, साथ सपोर्ट। अब आइरहन्थ्यौँ कहिलेकाहीँ हामी, अब कामै नगरे पनि आइरहने जाने। हामी चाहिँ एउटै फ्यामिली जस्तो, हामी सबै पुरानो कलाकार हो। अनि त्यसपछि कुराकानी भइरहन्थ्यो, अस्ति पनि भइरहेको थियो। अचानक मैले चाहिँ आज मात्रै थाहा पाएँ, मलाई पूजा दिदीले पठाउनु भएको रहेछ। म चाहिँ अलिकति अर्कै कुराले फोनहरू धेरै आउने डिस्टर्ब भएर त्यो म्यासेन्जरहरू नै एकदम कम हेरिरहेको थिएँ क्या मैले नि। आज चाहिँ अचानक दिदीले भिडियो पठाएर अनि भोइस मेसेज गर्नुभयो। म त के उठ्न बोल्न पनि सकिनँ, रुन पनि सकिनँ भन्छ नि, त्यो केही बेहोस टाइपको भएँ होइन। कति दुःख गरेको हुन्छौँ हामी कलाकारहरूले, बाँच्ने आधार भनेकै प्राय के अरे 95% कलाकारहरूको चाहिँ बाँच्ने आधार भनेकै दोहोरी साँझबाट सुरुवात हो। अहिलेको मै हुँ भनेर हिट हिट कलाकार छन् नि, उनीहरू पनि सबै दोहोरी साँझमै काम गरेर आएको हो होइन। हामी सबैजना नै हो। दिदीले त झन् कति दुःख गर्नुभयो होला, हामी त आउँथ्यौँ, काम गर्थ्यौँ, महिनामा तलब लान्थ्यौँ, त्यहाँ दुःख सङ्घर्ष कति थियो होला। अब खाने मान्छेलाई उ गर्नको लागि कन्ट्रोलमा ल्याउन कति गर्नुपर्छ होइन, कति ऋण गरेर अनि त्यो कोभिडबाट त्यत्रो डुबेको हो नि त, दुई करोडभन्दा माथिको डुबेर फेरि जिरोबाट स्टार्ट गरेर अब चाहिँ केही हुन्छ कि भन्नेमा हुनुहुन्थ्यो। फेरि अहिले यस्तो भयो।
पूजा दिदी पनि हुनुहुन्छ मेरै छेउमा। कति वर्ष आबद्ध हुनुहुन्थ्यो यो दोहोरीमा तपाईँ?
म त त्यही 2068 सालदेखि नै काम गरेको। हामी सँगै हो चन्दा र म चाहिँ, हामी 2068देखि नै काम गरेको, लगभग 10 वर्ष जति गरेको।
सँगै गरेको
आज आफूले काम गरेको दोहोरी यो अवस्थामा छ होइन,
यो म जवाफै दिन सकिरहेको छैन।
त्यो स्टेजलाई कसरी सम्झिनुहुन्छ?
म एकदमै त्यो ठाउँमा अहिले पनि कमलादी पुगेँ भने म यसो गएर अनि त्यो भित्र हेरेर मात्रै फर्किन्छु। मलाई त्यस्तो माया लाग्छ त्यो ठाउँको, किनकि त्यही ठाउँमा गएर हामी यति साथीभाइ भइयो होइन। उहाँ पनि एउटा साउनी जस्तो व्यवहार कहिले गर्नु भएन, एकदम दिदीबहिनी।
फेरि कस्तो मिल्ने साथी थियौँ क्या हामी, कहिले गर्नु भएन।
हामी छुटेको यति समय भइसक्यो, 3-4 वर्ष भइसक्यो, तर पनि यति कनेक्ट छौँ कि हामी। न त काम गर्ने ठाउँ हजारौँ छ, हजारौँले हजारौँ काम गरेर छोडेको छ, कोही पनि साउनीसँग यति कनेक्ट कोही पनि हुँदैन। तर हामी ग्यादरिङ गर्ने, खाना खाने, बेला बेलामा बोल्ने, दुःख सुख के छ कस्तो छ, हामी एकदम नजिक छौँ। त्यही भएर नै हामीलाई यति पिर परेको हो क्या, एकदमै एकदमै गाह्रो भएको।
पूजा पौडेल पनि यहीँ आबद्ध हुनुहुँदैछ
हो, उहाँ हामीभन्दा अलि पछि आउनुभएको। हामी चाहिँ सँगसँगै 68 सालमा चन्दा र म चाहिँ 68 सालदेखि गरेको। हजुर।
थोरै म पूजा दिदीसँग जोडिन्छु र फेरि म दिदीसँगै जोडिन्छु। तपाईँले भर्खर भर्खर छोड्नु भयो
होइन, हामीले सँगसँगै जस्तै छोडे हो, तर मैले 5 वर्ष 6 वर्ष जस्तो चाहिँ गरेको। हामीले सबै अब पूजा मितिनी चन्दा सानीमा दिदीसँग काम चाहिँ हामी एउटै फ्यामिली जस्तो थियौँ क्या, कहिले पनि नराम्रो कहिले पनि भएन। अब म गण्डकीमा कति बिमारी भइरहन्थेँ, दिदीहरूले मलाई कति सहयोग पनि गर्नुभएको थियो होइन। एकदमै माया ममता भन्ने कुरा दिदीबाट हामी अझै पनि छौँ कि, किनकि हामीले जहाँ गए पनि हामीले गण्डकीलाई बिर्सिन सक्दैनौँ, किनकि गण्डकी जस्तो टिम हामीले अरू दोहोरीमा गएर पाउँदैनौँ। त्यस्तो टिम थियो क्या गण्डकीमा चाहिँ। गण्डकीमा हाम्रो यति रमाइलो टिम थियो कि कसैलाई केही पऱ्यो भने ल यस्तो गर्नुपर्छ है भन्ने टिम थियो। आज यो स्थितिमा पुग्दा चाहिँ एकदमै मन दुख्छ।
दिदी, कतिपय कलाकारहरूलाई त थाहा पनि छैन होला है, के छ जानकारी नदिने भनेर नै बस्नु भएको थियो कि होइन, पछि एकैचोटि मिडियामा आएपछि सबैले थाहा भयो कि के भन्नुभएको छ यही दोहोरीमा आबद्ध हुनुभएका कलाकारहरूले चाहिँ तपाईँलाई?
अहिले काम गरिरहेको भए होइन।
हजुर, अहिले र पहिला
होइन, यस्तो खासमा चाहिँ अब मिडियामा नदिने कि दिने दुई कुरा भइरहेको थियो। कतिपय अहिले के छ भने अब ए यस्तो उस्तो गलत कुराहरू पनि धेरै आउँछ, ए दोहोरीमा लुटिरहेको थियो, यस्तो गरेको थियो, ठिकै भयो भन्ने पनि एकतर्फी मान्छेहरू हुन्छन्, नगर्ने कि भन्ने कुरा गर्दा अब म त अलिक पुरानै मान्छे हो नि त, मेरो साथीहरू मेरो भाइ बहिनीहरू सबैजनाले होइन हामीले दिनुपर्छ, यत्रो क्षति भएको छ, कम्तीमा शुभचिन्तकहरूले थाहा त पाउँछ, एउटा वचनले पनि एउटा आश्वासन होइन, एउटा राहत मिल्छ, गर्नुपर्छ भनेर प्रेस गरेको भएर गरेको हो। पुरानो आउनु अब त्यो थाहा होस् भनेर पनि हामीले त्यो गर्यौँ एउटा कुरा।
रेगुलर गेस्टहरू पनि त आउनुहुन्छ नि त होइन?
अर्को कुरा अहिलेको भाइ बहिनीहरूबाट पनि एकदमै सपोर्ट छ। प्रायः मलाई सानसानो नानीहरू छन्, आमा भनेर बोलाउँछन् सबैले होइन, अनि दिनदिनै आइरहेको हुन्छन्, म रुन्छु भनेर दिनदिनै आउने, यो खानु त्यो खानु भनेर एकदम केयर गर्ने बच्चाले जस्तो, अब आफैले जन्माएको जस्तो होइन। अनि हामी छौँ, हामी 2 महिना 4 महिना जति वेट गर्न परे पनि गर्छौँ। तपाईँहरूले बाहिरको पैसा तिरेर मिस्त्री लाउने ठाउँमा हामीले गर्ने काम छ भने हामी गर्छौँ, त्यो छ, एकदम सपोर्ट छ।
गण्डकी दोहोरी भन्ने बित्तिकै एउटा छुट्टै, अघि यहाँ सबैले भनिसक्नु भयो नि त, एउटा छुट्टै शान छ। ठ्याक्कै कति वर्ष भयो ती गण्डकी दोहोरी स्थापना भएको चाहिँ?
अब यो स्थापना भएको चाहिँ 26 वर्ष पुरा भएर 27 वर्ष लागेछ। हामीले चलाएको चाहिँ यो 16 वर्ष पुरानो भयो, हामीले 10 वर्ष पुरानो कम्पनी किनेको हो। हजुर।
यो फर्स्ट टाइम यो एउटा नराम्रो दुर्घटना घट्यो भनौँ न होइन?
अब यति लामो व्यवसायको दौरानमा घटनाहरू त घट्यो, विभिन्न उतार चढाव आयो, दुःख भयो, अब कहिले कोभिड आयो, कहिले लकडाउन भयो, अब हाम्रो व्यवसायलाई मापसे सुरु हुँदा नि एक किसिमको प्रभाव पर्यो, अब भयो। तर यो चाहिँ एकदमै ठुलो वज्रपात हो, यति ठुलो चाहिँ भोगेको थिएन।
हजुरलाई चाहिँ को मार्फत जानकारी भएको हो ती यसरी तपाईँको दोहोरीमा चाहिँ आगलागी भएको छ भनेर? हुन त तपाईँलाई राति नै फोन आएको थियो होला होइन? फोन साइलेन्टमा भएको
राति नै फोन आएको रहेछ, फोन चाहिँ साइलेन्समा थियो। अनि मलाई चाहिँ यहाँ स्टेजमा गाउने दिपेश लामा भन्ने भाइ हुनुहुन्छ, उहाँले मात्रै घर चिन्नुभएको थियो। उहाँले चाहिँ थाहा पाएर यहाँ आएर अनि घरमै लिन जानुभएछ, अनि थाहा पाएर आएको।
के छ? आफूले एकदमै राम्रो तरिकाले छोडेर गएको दोहोरी आउँदाखेरि यस्तो अवस्थामा देख्दा त सम्हालिन गाह्रो भयो।
एकदम त्यो त तपाईँहरूलाई थाहा छैन भन्नै पर्दैन। मैले अघिल्लो दिनमा जुन जसरी चलाएर एउटा फुलबारी हुन्छ नि, एउटा फुलबारी जस्तो छोडेर गएको भोलिपल्ट आएर मैले खरानी देख्दाखेरि त्यो कल्पना गर्नै सक्दिनँ, अहिले एकदमै गाह्रो हुन्छ। कस्तो भयो त्यो म अहिले व्यक्त गर्नै सक्दिनँ, धेरै गाह्रो भयो।
अब अहिले तत्कालको लागि फेरि यो सबै सामानहरू चेन्ज गरेर फेरि सामानहरू अर्को थप्न भन्ला नि, त्यसको लागि पनि त बजेटकै कुराहरू हुन्छ यसमा होइन?
अब यो एउटा मेरो लागि ठुलो चुनौती एक्सिडेन्ट हो। अब एक्सिडेन्ट पर्यो भनेर हरेस खाएर हामी त्यो लडिरहन त मिल्दैन, उठ्नुपर्छ, कोसिस गर्नुपर्छ। अब आफूलाई माया गर्ने इष्टमित्र, दाजुभाइ, दिदीबहिनी सबैको माया, सपोर्ट, आशीर्वादले फेरि उठेर अवश्य पनि यही ठाउँमा दोहोरी चलाउँछु म।
त्यही नै हो। अब भगवान्ले चाहिँ मैले अघि लेखेर पनि हालेको थिएँ, परीक्षा दिनुहुन्छ अरे क्या, यसले कति सहन सक्छ, यसले चाहिँ कति गर्न सक्छ। जो राम्रो मान्छे हुन्छ नि उसैलाई चाहिँ परीक्षा दिइरहनुहुन्छ अरे क्या भन्छन् होइन। त्यो भएर यो दिदीलाई भनेको अब नआत्तिनु, हामी सबैको साथ सपोर्ट छ। हाम्रो त्यो दोहोरी भनेको चाहिँ एकदमै फ्यामिलियर दोहोरी थियो, एकदमै राम्रो राम्रो मान्छेहरू आउनुहुन्थ्यो, अब हरेक कुराहरू एकदम राम्रो थियो, कलाकार त्यस्तै राम्रो राम्रो हुनुहुन्थ्यो होइन, खानेकुरा त्यत्तिकै मिठो थियो, अहिले पनि एकदमै सम्झिन्छु म होइन। अनि देश विदेश बढी विदेश बस्नेहरू आउनुहुन्थ्यो, कति राम्रो राम्रो गेस्टहरू आउनुहुन्थ्यो। त्यो भएर उहाँहरूलाई यसो जानकारी पनि होस् भनेर हो होइन। अब त्यही हो, दिदीलाई अब के भन्छु भने हाम्रो साथ सधैँ छ, हामीले गर्नुपर्ने हामीले सक्दो सहयोग गर्छौँ, अरूलाई पनि भन्छौँ होइन।
त्यही माथि आफूले सिकेको पाठशाला हुन्छ नि स्कुलको एकदमै।
अब दिदी हजुर आफूले स्कुल हो यो त स्कुल, मैले भने मेरो म जन्मेको घर मलाई त्यति प्यारो छैन, यो मलाई त्यति प्यारो छ। आज चन्दा अर्याल भनेर चिनाएको चाहिँ गण्डकी दोहोरी साँझले गर्दा हो क्या। यदि मैले यहाँ काम गरेको थिइनँ भने म कलाकार हुन्थिनँ, मैले गीत सिक्ने थिइनँ, मैले हरेक कुराहरू सिक्ने थिइनँ, यत्तिको हुने थिइनँ, मसँग आर्थिक रूपमा पैसा हुन्थेन होइन। हरेक कुरा गीत गर्न पनि त अब पैसै चाहिन्थ्यो, यहीँबाट कमाएर लगेर जम्मा बनाएर त गरेर त राम्रो भएको हो नि त। त्यही हो, दिदीलाई नआत्तिनु, हामी सबैको साथ छ। र अन्य अब यहाँ आउने कति राम्रो राम्रो अब हुनुहुन्छ होइन गेस्टहरू, उहाँहरूले पनि अब यसो सक्नुहुन्छ। किनभने यो यदि यो मात्रै थियो, पहिलाको त्यो थिएन भने चाहिँ दिदीलाई त्यति गाह्रो हुन्थेन। त्यो डुब्यो अनि यो जिरोबाट बल्ल उठ्न लाग्नु भएको थियो, यो पनि डुब्यो क्या, अनि दुईटा रहेपछि डबल भयो क्या मान्छेलाई, एकै पीडा दुःख चाहिँ एकैचोटि पर्छ अरे क्या। अनि त्यही भएर दिदीलाई चाहिँ एकैचोटि परेको हो। अब हामीले सक्ने त गर्छौँ, अब हजुरहरूलाई पनि अब म चाहिँ त्यही नै भन्छु, सक्दो अब मिलेर गरौँ, सबैजना एकजुट भयो भने त एकजनाले पो गर्न सक्ने, अर्को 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 मिल्यो भने त मिलेर गर्नुभयो भने पक्कै पनि अब फेरि पनि पहिलाकै गण्डकी हुन्छ। हामी हरेक कलाकारहरूले हामी विदेश जानु पऱ्यो भने गण्डकीको लेटर चाहिन्छ हामीलाई, होइन, जबको लेटर चाहिन्छ। अहिले पनि मैले अप्लाई गर्दा अस्ति आएर लिएर गएको, हरेक कलाकारहरूले चाहिन्छ। ए मैले छोडिसकेँ त्यो त हो भनेर हुँदैन। सबैजना पहिलाको कलाकारदेखि सबै कलाकारहरूले एकजुट भएर अब यो यसलाई फेरि नयाँ बनाउनुको लागि सबैजना लागौँ भन्न चाहन्छु।
त्यसको लागि पनि त समय लागिहाल्छ होइन?
हजुर हजुर, समय त लागिहाल्छ, भन्ने बित्तिकै हुँदैन, बजेटकै कुरा आउँछ।
अब अघि नै भन्ने बित्तिकै तत्काल बजेटकै कुरा
अब दिदीहरूलाई अहिले एकदमै गाह्रो छ, त्यही भएर यो चाहिँ दिदीको होइन कि सरिता दिदीको, नवीन भिनाजुको होइन कि हाम्रो हो भनेर सबैजना लागौँ भन्न चाहन्छु म चाहिँ।
त्यो चाहिँ यहाँ ठ्याक्कै पुरानो कलाकारहरू को को आबद्ध हुनुहुन्थ्यो यो स्टेजमा?
उता कमलादीमा गर्ने धेरै हुनुहुन्न, 2-3 जना मात्रै हुनुहुन्छ, अहिले त आउनुभएको छैन
नै पुरानो कलाकारहरू जसले छोडिसक्नु भएको हुन्छ नि,
ए चलेको
यहाँ अहिले त।
अहिले चलेको कलाकारहरूको कुरा
कलाकारहरू देवी दिदी, घरती दिदीहरू
अब पहिलाको त अहिले जति पनि चलेको कलाकार 80-90% नै गण्डकीबाट निस्केको हो।
सबैले गर्नुभयो।
अब जस्तै हाम्रो पशुपति मेरो साथी हो, पशुपति शर्मा, शिव परियार, कमल गाउँले, पुरानो पुरानो भने शान्ति भण्डारी अमेरिकामा छन्, मेरै साथी रिता थापा मगर, सिर्जना बिराई, यावत कलाकार धेरै हुनुहुन्छ, सबैको नाम लिएर सम्भवै छैन।
सिर्जना बिरै थापा, देवी घरती, राजु ढकाल,
यो गण्डकीबाटै निस्किनु भएको। त्यति बेला त म पनि कामै गर्थेँ, मैले जबै गर्थेँ, मैले पनि गाउँथेँ।
दिदी पनि कलाकारै हो नि त। हजुर
पछि मैले ओनर भएपछि चाहिँ उहाँहरूले गर्नुभएको थिएन।
गर्नु
हजुर,
हजुर
धेरै रुनु भएको हजुर, आँखा एकदमै सुनिरहेको
एकदम। अब त्यो आफसे आफै हुने कुराहरू रुन्न भनेर त एकदम कोसिस गरे हुन्छ।
पीडा त भइहाल्छ।
जब यो गेटबाट छिर्छु नि, अब यो देख्छु, तपाईँहरूलाई त गाह्रो हुन्छ नि, मलाई त पक्कै गाह्रो भइहाल्छ नि।
छेउमा दिदी हुनुहुन्छ, तपाईँ पनि यही दोहोरीमा आबद्ध हुनुहुन्थ्यो होइन? आज यस्तो अवस्थामा चाहिँ कसरी सम्झिनुहुन्छ?
हजुर, एकदमै दुःख लागेको छ है मलाई त। उसले फोन गरेर भनेको भन्ने बित्तिकै एकदमै मन आत्तिएर अनि हतार हतार गरेर हेर्नु आएँ।
हाम्रो एकमा त आधुनिक गायिका
एकदमै नराम्रो लागेको छ मलाई चाहिँ, एकदमै नराम्रो फिल भएको छ।
कति भयो हजुरले यहाँ काम गर्नुभएको?
यहाँ अहिले यसमा चाहिँ गरेको होइन, पुरानो गण्डकी हामी लगभग 10-11 वर्ष जस्तो गऱ्यौँ त्यहाँ।
पुरानो 10-11 वर्ष नै आबद्ध हुनुभयो है यो दोहोरीमा।
सबै हामी सँगै।
त्यति भयो, हामी सबै एउटै टिम हो।
उहाँ चाहिँ आधुनिक गायिका हो, विशेष गरी गजल गाउने, अब अरू आधुनिक गीतहरू चाहिँ विशेष अब दार्जिलिङको हुनुहुन्छ उहाँ चाहिँ।
बहिनी हो होइन।
हामी चाहिँ दोहोरी गायिका भयो, आधुनिक गीत पनि चाहिन्छ नि त दोहोरीमा। दिदीले हामीले भन्दा अलिकति पछि आउनु भएको हो दिदी चाहिँ। दिदी र म, पूजा दिदी र म चाहिँ सँगै हो।
हामी त्यहाँबाट यहाँ सिफ्ट भएपछि चाहिँ अब बहिनीहरूलाई एउटा दूरीको हिसाबले पनि टाढा पऱ्यो कि, अनि अब राति आओ जाओ भोलिपल्ट काम हुन्छ, त्यो हुनाले चाहिँ अब हजुरहरू अहिले उता गरुन्जेल चाहिँ तत्काल हामी कतै गर्छौँ, फेरि पछि दरमा आउनुभयो भने फेरि हामी जोइन हुन्छौँ भनेर सल्लाहले नै यसरी गर्नु।
हजुर, हामी अहिले पनि भन्छौँ त्यही ठाउँमा खोल्नु भयो भने चाहिँ हामी अहिले पनि आउँछौँ है।
हामीले बारम्बार सोधिरहन्थ्यौँ कि कहिले खोल्नुहुन्छ भनेर।
सोधिरहनु कहिले
हामीले उहाँ जानलाई फेरि अझै इच्छा थियो कि यता अलि अपाइ परेको कारणले।
अब अहिले पनि त्यो ठाउँमा यही सेटअप छ, चाबी लगाइरहेछौँ हामीले नै।
यही सेटअप छ, चाबी मात्रै लाउनु।
अहिलेसम्म जुन दरमाको कमलादीमा हेरिटेज प्लाजामा जुन राजाको बहिनी शान्तिको घर हो है, त्यहाँ अहिले पनि यस्तै छ।
त्यता सम्भावना दिए, त्यता चलाउने सम्भावना
अब त्यहाँ चाहिँ हामी अहिले पनि कन्टिन्यू त्यो फलोअप हुन्छ नि, त्यस्तैमा छौँ, कोसिस गरिरहेछौँ। अब एउटा घरबेटीले चाहिँ व्यावसायिक प्रयोजनको लागि भनेर गरिदियो भने चाहिँ त्यसको त अलरेडी पार्किङ बाहिर छ नि त, अन्डरग्राउन्ड पार्किङ गर्न जरुरी छैन र अन्डरग्राउन्ड पार्किङ भनेर दर्ता पनि छैन भन्ने सुन्नमा आएको हुनाले कोसिस गरिरहेछौँ।
कोसिस चाहिँ गरिरहनु भएको।
हजुर, त्यही हुनाले हामी आफैले चाबी लाएर राखेका छौँ त्यहाँ।
अघि चन्दा दिदीले भन्नुभएको जस्तै भगवान्ले परीक्षा लिनुहुन्छ अरे कि कहिले कसो, त्यो परीक्षामा आफू पास हुन सक्नुपर्छ अरे। हिम्मत नहार्नु, कहिलेकाहीँ लाइफमा अप्स एन्ड डाउन भइहाल्छ, यसलाई एउटा ठुलो दशाको रूपमा पनि लिनुपर्छ, एउटा दशा कटियो। अब फेरि पनि हजुरहरूलाई केही त्यस्तो सहयोग साथ सपोर्ट चाहियो भने चाहिँ हामीलाई फेरि पनि सम्पर्क गर्नुहोला है।
हस्, अब सहयोग साथ सपोर्ट भन्ने कुरा त यो पनि मेरो लागि एकदमै ठुलो सहयोग हो।
हौसला दिनु नै सहयोग,
कसैले आएर हातमा पैसा राख्नु यो गर्नु त्यो ठुलो कुरा होइन, जस्ट एउटा वचन नातिनुहोस् है, हामी छौँ नि, धैर्य गर्नुहोस्, एक दिन राम्रो दिन आउँछ भने त्यसले ठुलो ऊर्जा मिल्छ। त्यो चाहिँ मेरो लागि सपोर्ट एकदम।
यसरी आएर हौसला दिनु नै ठुलो।
जब मेरो बहिनीहरू यसरी आयो नि, यो मेरो लागि एकदमै लाखको सपोर्ट हो, लाखको।
Thank you so much.
हस्, thank you.
Thank you.
अब यो।